हेलो, गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट न्यू डे न्यू भ्लग लिएर हजुरहरू सामने उपस्थित भइसकेको छु म। I hope हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशलै छौँ। मैले चाहिँ भरै अलिक ढिलो भ्लग स्टार्ट गर्छु भनेको थिएँ, तर मैले सकिनँ। किनामाको अचार बनाउँदा हजुरहरूलाई देखाउँछु कसरी बनाउँछु भनेर। सो अहिले चाहिँ म किनामाको अचार बनाउनु गइरहेको छु, त्यही भएर मैले भ्लग स्टार्ट गरेँ साथीहरू। भन्दै चाहिँ अब हामी किनामाको अचार बनाउनु जाऊँ। Let's go, have a good day साथीहरू। ओके गाइस, मैले चाहिँ अब किनामाको अचार बनाउनु गइरहेको छु। किनामा भिजाइसकेको छु मैले, टमाटर, प्याज, लसुनको पत्ता अनि धनियाँ, खुर्सानी चप गरिसकेको छु होइन। ओके, मैले चाहिँ यसरी तेल लगाउँछु, थोरै तोरीको तेल। प्याज लगाउँछु, प्याज अलिक फ्राई गर्छु। यसमा म लसुन पनि लगाउँछु, लसुनको पत्ता। लसुनको पत्तालाई मजाले फ्राई गर्नुपर्छ। ठिकै भइसकेपछि मैले यहाँ टमाटर पनि लगाइदिन्छु, काटेर राखेको टमाटर। अब चाहिँ म यसमा बेसार र नुन लगाउँछु। ओके, थोरै बेसार अनि थोडा सा स्वादअनुसार नुन। अनि यसलाई पनि मजाले चलाउने। अघि काटेर राखेको डल्ले खोर्सानी मैले लगाइदिन्छु। मजाले पक्न दिनु पऱ्यो नि, टमाटर पक्नु पऱ्यो होइन। भिजाएर राखेको किनेमालाई हामीले यहाँ राख्छौँ। यस्तो मजाले के यो देख्दै हुनुहुन्छ नि, यस्तो ल्याल्लो भयो भने चाहिँ सप्रेको किनामा भन्छ र मिठो पनि हुन्छ। जुन किनामामा चाहिँ अलिकति ल्याल ल्याल हुन्छ धेरै, हो त्यो किनामा चाहिँ राम्रो सप्रेको भन्छ है साथीहरू। सो अब यसलाई मजाले यसको रस सुकिन्जेलसम्म पकाउने अनि धनियाँ, काटेको धनियाँ माथिबाट चट्ट छर्किदिने, अन्त अचार रेडी हुन्छ साथीहरू। अनि खाने चप्प लगाएर है त।
ओके साथीहरू, हामी चाहिँ सबैजना रेडी भएर अब ट्याक्सीमा बाटोमा जाँदैछौँ। मैले चाहिँ हामी रेडी भएको चाहिँ भिडियो लिइनँ, किनभने अब त्यो रेडी भएको पनि के भिडियो लिइराख्नु जस्तो लाग्यो, त्यही भएर अब चाहिँ हामी अब पार्टीमा गएर हजुरहरूलाई सबै देखाउने नै छु साथीहरू। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
फाइनली साथीहरू, हामी चाहिँ पार्टीमा आइसकेका छौँ र बसी पनि सकेका छौँ है।
सो साथी, उहाँ हुनुहुन्छ हाम्रो आजको ब्राइडल। उहाँलाई चाहिँ दाम्पत्य जीवनको धेरै धेरै शुभकामना, राम्रो उन्नति प्रगति होस् भन्न चाहन्छौँ सब परिवार हाम्रो मुकारुङ फ्यामिलीको तर्फबाट र सेडाई फ्यामिलीको तर्फबाट।
हेलो, खै हेलो गरेको छिटो, खै हेलो गरेको यहाँ।
पहिला खाने होइन कि, पहिला हेलो गरिदिनु एकचोटि।
छिटो यहाँ हेलो गर्नु।
ल, हेलो गरिदिनु यसो, हेलो।
हात हलाउने यहाँ। ए, म बोल्दिनँ कट्टी, मलाई रिस उठ्यो।
यसलाई रिस उठ्यो है, छिटो।
यता फेरि आमामा आफ्नै छ स्न्याक्स। ओ बेबी, ला।
त्यसले मासु खाँदैन नि त, मासु।
यहाँ चाहिँ ह्यान्डसमहरू पुरा खाइरहेछन् स्न्याक्स। यहाँ चाम देख्न पाइरहेको छैन। तर मम्मीहरू चाहिँ उताबाट आउँदै हुनुहुन्छ। एक दुई शब्द जाओस् न त हजुरको, केही छ कि? सुरु भइसक्यो है गाइजहरूको स्न्याक्स यहाँनिर। स्न्याक्स आइसक्यो। ला, को हो त्यो? स्वयं दिप्सिका।
थपेको छ है स्न्याक्स मेरो। दिदी बहिनीको माया हुँदैछ यहाँ। हजुर, कस्तो लाग्यो दिदी खाना? भिडियो बनाएको है मैले। भ्लग नै हो। यो चाहिँ म हो। यहाँ चाहिँ ब्युटिफुल लेडिजहरू। अब यहाँ हाई गर्ने, हाई गर दिप्सिका। दिल खुस हुआ टु my vlog.
त्यसपछि फेरि नमस्कार,
फेरि नमस्कार।
इन्स्टाग्राममा त थाहा नै होला गेट फिट विथ सुशान्त भनेर होइन।
आइसक्रिम खानुभयो उता बाबुले?
मजाले।
मेरो ब्याग यहाँ राख्छु ल। यहाँ चाहिँ हामी आइसक्रिमको लाइनमा बसिरहेका छौँ। तपाईँ लिनु न, म लिन्छु, तपाईँ लिनु न। यो चाहिँ म मेरो लागि ice cream. Thank you. Ice cream. Thank you. खानु न, खाने भए खानु।
यहाँ देख्न सक्नुहुन्छ आमा र छोरीको माया, साथै यता चाहिँ फेरि छ्यामा र छोरीको माया है, सानो पुन्टुरूहरूको।
आइसक्रिम। यो चाहिँ हाम्रो डिनर हो।
जिम गर्ने मान्छे भएपछि यस्तो बाहेक खानु हुँदैन नि त।
म पनि आजकल अब जिम गर्नु लागेको छु, त्यही भएर यस्तो मात्रै खान्छु। थोरै छ है हाम्रो चाहिँ, थोरै होइन, थोरै, लिटल लिटल ओन्ली। मेरो खिचिदिनु त, मैले त मेरो थुप्रै देखेको छुइनँ आज। अझ मेरो भ्लगमा मेरै अनुहार नदेखिरहेको छ। सो भर्खर मेरो अनुहार देख्नुभयो होला। म चाहिँ यस्तो खान्छु, अरू केही पनि खाँदिनँ।
मोटिभेट चाहिँ यतैबाट भयो।
यस्तो मात्र खान्छु, अरू केही पनि खाँदिनँ। हेर्नुहोस् थोरै छ।
गुड, नत्र फेरि भोलि जिममा कुदाइहाल्छु नि म।
जिममा त्यही भएर गाई ला सौताले खानु हुँदैछ, खान्दिनँ,
दिन्न दिन्न, नदिनु पनि।
आफै खान्छु। कान्छाको पनि देखाइदिनु।
यस्तो गर, यस्तो गरेर यसरी चम्चा उडाइदिन्छु म, फेरि जे छुए त्यही उड्ने क्या फेरि जिम गरेर।
ओ कान्छाको पनि त्यस्तो छ।
यता नदे, यता नदेखाउनु, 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 नदेखाउनु।
यत्तिको आमा कति डह्रो हो।
तपाईँ खालि यहीँ मात्रै खिचेर हुन्छ त।
अनि
इन्स्टाग्राममा भेट्न सक्नुहुन्छ get fit with Sushant.
Follow गर्नु होला,
फलो गरिदिनु होला।
त्यति भन्न चाहन्छु।
यदि तपाईँलाई नि भुँडी प्यात्ताबाट स्लिम बनाउनु छ भने मलाई फलो गर्नुहोस्।
एक महिनामा सोल्युसन, कि भुँडी गायब कि मान्छे गायब भइरहेछ।
मान्छे चाहिँ गायब गर्नुहुन्न उहाँले, भुँडी चाहिँ अवश्य पनि गायब गराउनुहुन्छ, किनभने उहाँ पनि पहिला एक जमानामा अलिकति गोलुमोलु हुनुहुन्थ्यो, अहिले चाहिँ ठिक एकदम बबाल बडी बनाइसक्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यति पत्याउनुहुन्न भने
अबको 3 महिनापछिको सर्टिफाइड पर्सनल ट्रेनर
हुँदैछु। सो कसैलाई यसो जिममा ट्रेनिङ चाहिएको छ भने उहाँलाई सम्झिन सक्नुहुन्छ,
सम्झेर मात्रै हुँदैन, इन्स्टाग्रामतिर फलो गर्नु।
फलो पनि गर्नुपर्ने हुन्छ। उहाँ फेरि एकजना फेरि अर्को हिरो आइसक्नु भएको छ,
म चाहिँ चाँडाको एउटा डन हो कि होइन भन्नु?
डन आइसक्नु भएको छ।
कहाँ डिनर खान्छ
अनि म यहाँ छु, यहाँ ल्याइदिनु भएको थियो अघि मुस्कानले। खानुभयो स्न्याक्स? हो, अघि नानीले ल्याइदिनु भएको थियो यहाँ। फेरि तपाईँहरूकोमा जानु
हामी कहाँ डिनर खान्छ त? हामी त यस्तै मात्रै हो जिम जाने मान्छे। What's that?
धन्न खाएन रहेछ हेर्नु बाबु यो।
What's that? Meat. औ यहीँ रहेछ। के डढायो भन्नु नि तपाईँ त्यहाँबाट भन्नु न, भन्नु न भनेको
के डढ्यो भन्नु, के डढायो भन्नु अरे, के भन्नु, के डरायो अरे?
मलाई देखेर मान्छेहरू चल्यो होला नि, त्यही भएर गयो होला।
सक्दैन नि फेरि।
अरू खाइरहेछन् मासु भात, आफू जिम गर्ने मान्छे खानु परिरहेछ डाइटमा, घाँस भात।
आमामामामा। अनि छेउकोले भन्नु पऱ्यो नि, सक्दैन नि फेरि।
बुझेन
सो गाइज, अहिले चाहिँ डिनर टाइम भइरहेछ, आउनेहरू आइरहनु भएको छ, अहिले चाहिँ डिनर खाइरहनु भएको छ खानेहरूले चाहिँ। अनि के भन्नु लाग्नु भएको थियो भन्नु त?
गर्मी महिनामा लगाउनुहोस् झुल, यदि दुब्लाउनु छ भने खान थाल्नुहोस् फलफुल।
यस्तो त्यो बाह्र भन्नु त,
बाघले
भन्नु न, के अरे भन्नु न,
केरा खाएको थियो जस्तो।
के भन्नु हुँदैछ भन्नु न, के भन्नु हुँदैछ भन्नु न यसको बारेमा क्या।
हजुर यो जबरजस्ती होइन है,
दाजु बहिनीको झगडा यस्तै हुन्छ सधैँ,
अब तपाईँहरूलाई थाहा छँदैछ होला होइन, यसले यसरी धक्का हान्यो भने कहाँ पुग्छ भनेर।
तर म हान्नु चाहदिनँ हो।
एक पन्च वीरगन्ज।
यो चाहिँ केराको सर्ट्स रे, सो अब खानुपर्ने हुन्छ। Cheers।
यस्तो आएको आउन थाले मम्मीले देख्यो भने मारिहाल्छ यो
गुलियो रहेछ, मिठो छ।
घरभरि रक्सी काट्न
यस्तो खाएर चाहिँ मोटाइ, यसरी यस्तो खाएर चाहिँ दुब्लाइँदैन गाइस।
खोज्साप गए खान सक्छु भनेर खाएँ भने मात्रै खाने। मम्मीहरूले अब तपाईँहरूलाई गर्नु हुन्छ ल, अब सकिँदा उनलाई गर्नु।
सबैजना रमाइलो भइरहेछ। चुकुन्दर होला त्यो, चुकुन्दरको होला।
चुकुन्दर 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 चुकुन्दर।
यहाँ दिदी र सानो दिदी र ठुलो भेना खाना खानु हुँदैछ। मिठो छ दिदी खाना? हो, भेनालाई कस्तो लाग्यो नि खाना? राम्रै छ, राम्रो राम्रै छ अरे खाना, मिठो छ। म चाहिँ खाँदिनँ अहिले, किनभने मलाई खानु छैन अहिले, बनाउनु पर्यो नि होइन साथीहरू। त यस्तो टाइम पास छैन केही पनि, नलगाउनु न त्यो। अनि यहाँ यस्तो सजाइरह, नाइस। यहाँ चाहिँ अब को आउने हो, रिजर्भ छ एकदम। यो चाहिँ I think ब्राइडलको लागि होला, यो चाहिँ रिजर्भ गरेर राखेको। यहाँ चाहिँ हामी पाहुनाहरूको इन्ट्री छैन, ओन्ली फर ब्राइडल।
यहाँ चाहिँ मुस्कान बहिनीले पनि पुरा भिडियो बनाउनु हुँदैछ। म र मुस्कान बहिनी चाहिँ भिडियो बनाउनेमा रहे परेछौँ है साथीहरू।
सो गाइज, अब चाहिँ हाम्रो डिनर पनि सक्यो, अब हामी घरतिर जान्छौँ। आजको पार्टी फिनिस्ड। पार्टी सक्यो, पार्टी सक्यो, हाम्रो पार्टी सक्यो। सक्यो पार्टी।
के हो? के हो?
ओके। म चाहिँ फर्स्ट टाइम नेवारी कल्चरको बिहे भोज खानलाई गएको थिएँ। सो म चाहिँ एकदम सरप्राइज भएँ क्या त्यहाँनिर। बिहे भोज भनेर लानुभयो मलाई मम्मीहरूले। सो त्यहाँ गएपछि चाहिँ हेर्दाखेरि चाहिँ मैले एक्लै बेहुली मात्र देखेँ क्या। लाइक मैले चाहिँ के भने, अबे अनि बिहे भोज होइन र यो त, अनि बेहुली मात्र हुनुहुन्छ त भन्दाखेरि उहाँहरूको कल्चरमा चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ केटीको बिहे एक्लै हुन्छ अरे। अनि सो बेहुलाको फ्यामिलीहरूबाट चाहिँ बेहुला आउनु मिल्दैन रे ल्याउनुलाई, बेहुली ल्याउनुलाई। बेहुलाको को अरूहरू हुनुहुन्छ नि, दाईहरू अनि दिदीहरू, अब अरू को को कोहरू आएर लग्नुपर्छ अरे। अनि उहाँ भित्र आउँदा मात्रै भेट हुन्छ अरे क्या। नि म त एकदम सरप्राइज भएँ कि नयाँ कुरा। सो हजुरहरूसँग सेयर गर्न लागेको मैले चाहिँ यो कुरा। अब चाहिँ हजुरहरूसँग बिदा माग्ने समय आइसकेको साथीहरू। मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारिङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू भन्दै अब फेरि पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ म हजुरहरूबाट बिदा माग्न चाहेँ। Tata, bye bye, good night, सेवा।